बढी नाफा कमाउने नाममा व्यापारीले उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल असर पुग्ने वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने धन्दा मौलाएको छ। बजारमा पाइने प्राय सबै खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर बिक्री भइरहेको अनुगमन र परीक्षणबाट पटक पटक पुष्टि भइराख्दा समेत कालोबजारीको मनोबल उस्तै छ। विशेष गरी दैनिक उपभोग्य अत्यावश्यक वस्तु खानेपानी, दुध, तेल, खाद्यान्न, तरकारी, मसाला लगायतका वस्तुमा हानिकारक पदार्थ भेटिने गरेको छ। त्यस्तै हरियो तरकारीमा स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने हानिकारक विषादीको मात्रा बढी पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि नमुना परीक्षणका क्रममा अधिकांश वस्तु हानिकारक भेटाएको स्वीकारेको छ।
फुटपाथमा बेच्ने खाद्य वस्तुहरूको चाहिँ यसको मापदण्ड कस्तो बेच्नुपर्ने, कस्तो गर्नुपर्ने भन्ने मापदण्डहरू तयारीकै चरणमा भएको हुनाले हामीले त्यसलाई चाहिँ अब बिस्तारै त्यसलाई पनि हामीले आफ्नो दायरामा ल्याउँछौँ। उपभोक्ताले सचेत हुनुपर्छ, त्यहाँ चाहिँ उपभोग्य मिति छ कि छैन, त्यहाँ भएको खाद्यवस्तुको गुणस्तर नराम्रो छ कि छैन, त्यसो हुनाले त्यो विषयमा चाहिँ सचेत भएर उपभोग गर्नु जरुरी छ।
गर्मीसँगै सुरु भएको वर्षाका कारण सबैभन्दा बढी फुटपाथमा राखिएका खाद्य वस्तु हानिकारक पाइएको छ। फुटपाथमा बिक्री हुने फलफूल तथा अन्य खाद्य पदार्थको गुणस्तरको अनुगमन कतैबाट नहुने गरेकाले बढी सचेत रहनुपर्ने चिकित्सकहरूले औँलाएका छन्, जसका लागि न कुनै मापदण्ड छ न कहिले अनुगमन र कारवाही नै हुन्छ। सस्तो र खुल्ला वातावरण खोज्दै सडक छेउछाउका खुल्ला पसलमा पुग्ने उपभोक्ता खाद्य वस्तुमा अखाद्य वस्तु मिसाएर बेच्ने प्रविधिको शिकार भइरहेका छन्। चटपटे, पानीपुरी तथा जङ्क फुड प्रयोग गर्ने स्कुल तथा कलेज पढ्ने विद्यार्थीहरू सबैभन्दा बढी जोखिम समूहमा छन्। प्रयोगशाला परीक्षणका क्रममा यिनै वस्तु बढी हानिकारक पाइएको र यसैले बिरामीको संख्या बढाइरहेको चिकित्सकहरू बताउँछन्।
झाडा पखाला हुने, बान्ता हुने, जन्डिस, लिभर सम्बन्धी समस्याहरू हुने हुन्छ, त्यस्तो समस्याहरू र विभिन्न ज्वरो आउने हैन, टाइफाइडहरू, यिनीहरू सबै मिसावटकै कारणले हुने हो हैन, डायरियाहरू सबै भइरहेको हुन्छ। अर्को चाहिँ यसले तुरुन्तको एउटा असर मात्र नदेखाएर लामो पछिसम्मको लागि दीर्घ किसिमको चाहिँ अब मृगौलाकोमा असरहरूदेखि लिएर विभिन्न किसिमको शरीरको भित्र आन्तरिक असरहरू पनि यसमा भइरहेको हुन्छ।
चिकित्सकहरूका अनुसार अखाद्य पदार्थमा पोषण रहित सामग्री बढी हुन्छ। सरसफाई सम्बन्धी न्यूनतम मापदण्ड समेत पूरा गरिएको हुँदैन र अखाद्य पुष्टि भएका बजारमा पाइने खाद्यान्नमा अजिनामोटो, सोडा तथा युरिया मलको मात्रा समेत भेटाइएको छ। यसले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउँछ। त्यसैको परिणाम बालबालिकामा झाडा पखाला, हैजा, टाइफाइड, ज्वरो सामान्य बनेको छ भने हड्डी कमजोर हुने, आँखा नदेख्ने, श्वास प्रश्वास बढ्ने, अस्वाभाविक मोटोपन र छाला सम्बन्धी रोगको समेत शिकार भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।